दाजु के भयो, के लिन आउनुभएको? अचानक मुख खुम्च्याउनु भयो त।
पहिला पहिला पसलमा जाँदाखेरि ग्राहकहरू भगवान हुन् लेखेको हुन्थ्यो, आफूलाई पनि भगवान फिल हुन्थ्यो। आजकल जुनै पसलमा गए पनि तपाईँ सीसीटीभीको निगरानीमा हुनुहुन्छ भनेर लेखेको हुन्छ, आफूलाई चोर फिल हुन्छ, जानै मन लाग्दैन। साउजी अन्डरवेयर देखाउनुहोस् त।
ओहो, आज मैले भित्री कट्टु नलागैले कसरी थाहा पाएछ?
ओ साउजी के भयो, किन टोलाको, छिटो देखाउनुहोस् न।
दाइ, आज मैले लारै आइन, भोलि लाएर आउँछु नि देखाउँछु ल।
ओइ पूजा, के छ खबर? समीर खै?
ठिकै छ। थाहा छैन त्यो बेगारी कंगालको खबर। हाम्रो ब्रेकअप भइसक्यो, कुरा नगर।
फोन नम्बर त होला नि, एउटा कुरा गर्नु थियो।
छैन नम्बर सम्बर।
हो र, डब्बल खुसीको कुरा सुनाउनु थियो।
हो र, के हो त्यस्तो खुसीको कुरा?
समीरलाई चिट्ठामा घर परेछ, यही बेला ब्यागमा जागिर पनि मिलेछ, यही खबर सुनाउनलाई नम्बर खोजेको।
ओहो वाउ, हो र, मसँग त उसको नम्बर, म फोन गर्छु।
अघि त नम्बर छैन भनेको होइन?
जिस्काइदिएको, भर्खरै म उसलाई फोन गर्छु। हेलो, थाहा छ समीर, तिमीलाई त घर चिठामा परेछ नि, अनि तिम्रो ब्यागमा जागिर पनि पाएछौ। हामी अब सँगै बस्नुपर्छ ल, पहिला जे भयो भयो, अब प्याचअप गरौँ।
थाहा पाइसकेँ मैले, मसँग नहुँदा तैँले मलाई छोडेर गएकी होइनस्। अब मलाई फोन नगर्नु, मेरो घरबाट बिहाको कुरा चलिसकेको छ। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। फोन राख।
केटो राम्रो थियो, सम्पत्ति हेर्छु बेला भेटी छैन त।
दाइ, यो बागबजार जाने बाटो कता हो?
ओ केटी, कसलाई दाइ भने? मलाई यसरी दाजुभाइको सम्बन्ध गाँसेको मन पर्दैन है। त्यस्तै दाजुभाइको रहर छ भने हामीलाई भन्ने होइन, घर गएर आमा बाउलाई भन्ने।
नेपाली हो नि,